छी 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 छी, के गरेको यस्तो बेजती विकृति, त्यस्तो बियरको रक्सी चाहिँ नि बियरको अथवा रक्सीको बोतल राखेर नाचेर यस्तो के तमासा देखाएको भनेर भन्नु होला भन्न ठानेको होइन, म भन्दिनँ। अब फेरि यही अगाडिको लाइनलाई मात्रै लिएर फेरि सबैतिर भाइरल नबनाउनु, सुन्नु है। अब त्यसरी रक्सीको बोतल टाउकोमाथि राखेर के के राखेर चाहिँ नि सबैले नाचेको गरेको सधैँ गरिरहेकै कुरो हो होइन। केटाले सट्टा केटीले चाहिँ ल जा त तिमीहरूले मात्र के जाने छ हामी पनि भनेर उनीहरूकै औषधि उनीहरूलाई चखाइदिए त हो नि। अझ गर्नु हुने नहुने के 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 कुरो गरे हुन्छ त्यो देखाउन मिलेन। अब दोहोरीमा मैले फेरि नराम्रो भन्नु, नाइट क्लबमा बारमा हुन्छ नि यस्तो यस्तोमा राति राति बुढाहरू कहाँ हराउँछन् भनेर दिदीबहिनीलाई घर आएर फेरि कुट्न नि बेर लाउँदैन कतिको के हेर्दाखेरि ओहो यस्तो मान्छे त भने जस्तो हुन्छ। नसाको लट्ठाइमा त के गरेको छु पत्तै हुँदैन। अनि दिदीबहिनीले पनि ल जा त यही हो मौका भनेर मजासँग तिमीहरूले मात्र रक्सी खान जाने छ र तिमीहरूले त खाएर मात्र आएर पिट्छ, हामी त खाएको छ भनेर देखाउन नि जाने छ भनेर चट्ट लाएर होइन उनीहरूकै औषधि उनीहरूलाई देखाइदिएपछि खुवाइदिएपछि के हुँदो रहेछ कि। अझ यो त के गरे हो र, दाजुभाइले के गर्छन् त्यो देखाउनुपर्छ के। अनि त्यसपछि ए यस्तो पनि हुँदो रहेछ भन्ने थाहा हुन्छ। जे जे मन लाग्छ त्यही त्यही गरेर रमाउनु आफ्नो इच्छाको कुरा हो होइन। सबैजना स्वतन्त्र हुनुहुन्छ, कसैलाई हानि नगर्नु, आफूलाई पनि हानि नगर्नु, आफ्नो ख्याल राख्नु। तर यो मद्यपानले रक्सीले चाहिँ धेरै मान्छेको जीवनलाई चाहिँ ध्वस्तै बनाएको हुन्छ, छोराछोरीको परिवार होइन। यो पर्नेलाई थाहा छ, भोग्नेलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ, उपचार गर्नेलाई थाहा हुन्छ, त्यसको सबभन्दा नराम्रो परिणामहरू आउने देखेकोलाई थाहा हुन्छ होइन। फेरि यहाँ भन्न नि हुन, रमाउँछ त रमाउँछ, जेसुकै गरेर रमा, त नगर्ने पनि नगर, किन आएर बोल्छस् भन्नु होला, तर के गर्नुहुन्छ अब यस्तै हुँदो रहेछ। छुचो मुख देखाएको कुरो, मन सफा छ भन्दिनँ, मनमा त के के छ के के छ होइन। तर जे होस् औषधि उनीहरूको औषधि उनीहरूलाई चखाइदिनु भयो, एकदम राम्रो गर्नुभयो। भन्न त अलि मिलेन, तर जे होस् म चाहिँ नि हेरेर तपाईँहरूको विचारमा आइरहेको छैन कस्तो कस्तो छ मनमा भनेर। त्यही नै कुरो चाहिँ नि दाजुभाइहरूले ढोका बन्द भएतिर गरेको देख्दाखेरि चाहिँ नि के हुन्छ त्यो पनि याद गर्नु होला। मैले त त्यति भन्न चाहेँ, फेरि गाली गर्छन्।